विशुद्ध(सञ्चार), आत्मअभिव्यक्ति, प्रस्फुटन, पहिचान। १। बिहान भयो, सूर्य आए आकाशमा, तर मनमा छैन बिहान, बादल छ मनभरि। जानु कहाँ र गर्नु के? समय खुले पनि र वातावरण बिउजे पनि आरन बिउजन बाँकी छ र बाल्न बाँकी छ खलाती फुकेर गोल। डायरी टिपे, कलम टिपे, क्यामेरा टिपे र यी सबलाई एकमुष्ट पारेर झोला झुन्ड्याए काँधमा। आश्चर्य, लमतन्न त्यो आरन मान्छे भएर उभियो टक्क अगाडि, सर्लक्क मान्छे, पुरापुर जिउँदो मान्छे। म पछि सरेँ, उसले इसारा गर्यो र रोकिन भन्यो। टाढा हेरेँ। सूची गर्न निस्किएका छेलानी धारामा मुख धोइरहेका थिए। जुनी माया आँगन बढार्दै थिइन् पर छेउतिर र निन्द्रामै थिए मसिना नानीहरू। टक्क उभिएँ, निधारबाट तप तप झारेर पसिना, बिना आक्रोश शान्त स्वरमा आकृतिले भन्यो, ब्रह्म मात्र होइन, मेरो लागि जगत पनि सत्य हो। यही जगतमा उभिएर गर्ने हो मैले ब्रह्म साधना र उज्यालोको उपासना। आँखामा राखेर छातीको उज्यालो, देशको दिव्य उज्यालो खोज्ने म संयुक्त धार हुँ ब्रह्मको र जगतको। सबै सुन्यौ कि सुनेनौ खै? केवल आगै जस्तो धारिलो जगतको जगमा लोकको इतिहास। धारमै थेगेर भार देश र जनताको वीर बाँच्छ वीर भएर, छाती उज्यालो नभएसम्म बाइली उज्यालोको के अर्थ? कविजी, खास उज्यालो त आएकै छैन, त्यो आउन समय लाग्छ, अझ धेरै समय। आफैलाई नचिन्ने उज्यालोको परिभाषा छैन। म प्रष्ट छु, मलाई थाहा छ, सुन्नुस्, अन्तरसुखको सात्विक वीरता हुँ म। म चमक पनि हुँ र चेतना पनि हुँ, लौकिक पनि हुँ र अलौकिक पनि हुँ, आत्मा पनि हुँ, शरीर पनि हुँ, सबै हुँ र सबैका लागि हुँ। म ब्रह्म पनि हुँ, म जगत पनि हुँ, म सीमामा उभिएको एउटा सङ्लो आस्था हुँ र किन भन्दैन मेरो देश, म जेठी तरवार हुँ। जीवन र चेतनाका सम्पूर्ण दोधारहरू कुल्चिएर निर्धक्क उभिएको धारिलो आकार हुँ, नेपाली प्रकार हुँ। म प्रस्थ हुँ प्रस्तताको, म आगो हुँ आगोहरूको, रगत हुँ रगतहरूको र बहादुर सन्तान हुँ वीर पुर्खाको। नानी हुँ सपनापूर्ण आँखाहरूको, जोस हुँ लडाइँको, ध्वजा हुँ विजयको र आत्मा हुँ परमात्माको। अभिमान हुँ स्वाभिमानको, तरलता हुँ फलामको, आकार हुँ निराकारको, ठोस हुँ आकारको, ज्वाला हुँ ज्वालामुखीको, पहरेदार हुँ नेपाली माटोको। म आमा हुँ माटोको, मेरो देश किन भन्दैन, म आमा हुँ, जेठी आमा, जेठी तरबार हुँ। तथ्य नजान्नेहरूसँग म कुन सत्य विनिमय गरौँ? सुन्नुहोस् कविजी, नतारिकन सुन्नुहोस् र चुप रहनुहोस्। सुन्नुपर्ने बेला बोल्नेहरूको त कान पनि अपवित्र, मुख पनि अपवित्र।